आज भगवान नरसिंह जयन्ती, भगवान नरसिंहको जन्मको दिवस र साथै भोलि भगवान बुद्धले परिनिर्वाण प्राप्त गरेको, जन्मेको र बोधिसत्व प्राप्त गरेको दिवस र साथै भोलि उभौली पर्व, श्रमिक दिवस, चण्डिका पर्व र साथै कबीर सन्त सत्सङ्ग मन्दिरमा यस आश्रमकी ब्रह्मचारिणी शैला दिदी एक वर्ष अगाडि यो नश्वर शरीर छुटेर विदा हुनुभएको थियो। उहाँको वार्षिक तिथि पनि छ। सबै हाम्रा प्रेमी सन्त भक्तजनहरूलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्छु कि भोलि सबैजना एकछिन यस आश्रममा आउनको लागि पनि म हार्दिक निमन्त्रणा गर्छु। नरसिंह अवतार महत्त्वपूर्ण अवतारको रूपमा लिइन्छ र सबैले मान्ने प्रकाश स्तम्भ भगवान बुद्धको आफ्नै ठाउँमा महत्त्व छ। सन्त महात्माहरूले जुन दिनुभएको शिक्षा उपदेशलाई मनन गरौँ, हृदयङ्गमन गरौँ। भगवानले हिरण्याक्ष र हिरण्यकश्यप दुईजना दैत्यको कथा पुराणहरूमा आउँछ, जहाँ आग्रह र पूर्वाग्रह भन्ने यो दुईटा शब्द रहन्छ। त्यसैमा जय पराजय, त्यसैमा हिरण्याक्ष र हिरण्यकश्यप दुईटा दैत्य। हिरण्याक्षले धेरै उत्पात गरेछ जगतमा। एउटा असुर, एउटा सुर, एउटा बनाउने, एउटा भत्काउने। आदिम कालदेखि हाम्रो मन राम्रो र नराम्रो, हुने र नहुने, अवगति र अवनति, परमार्थ र अनर्थ, यी सबै विधिबाट हाम्रो जीवन गुज्रिरहेको छ। जब हिरण्याक्षले धेरै उत्पात मचायो, पापको घडा भरियो, वराह भगवानले आफ्नो रूप धारण गर्नुभयो। यी सबै राम्रा गतिविधिहरूले फेरि ढाक्न थाल्छन्। कहिले नराम्रो गतिविधिले ढाक्छ, कहिले राम्रो गतिविधिले ढाक्छ, कहिले घनघोर बादल लाग्छ, कहिले एकदम कति आकाश निर्मल कञ्चन र आनन्द हुन्छ, कहिले यही मन आनन्दित प्रफुल्लित सबै कार्य गर्नलाई कति आनन्दित हुन्छ, कहिले यही मन के हुन्छ बादल लागेर असाध्यै अप्ठ्यारोमा पनि पर्छ। सबै एकपछि अर्का प्रारब्ध भनौँ, संस्कार भनौँ, सङ्गतको प्रभाव भनौँ, सबैबाट ढाकिएका छन् यो संसार। जब हिरण्यकश्यपको पालो आयो, उहाँले आफ्नो स्वजाति भाइलाई आसुरी प्रवृत्ति देखाउनको लागि आसुरी प्रवृत्तिमै बाँच्ने, आसुरी प्रवृत्तिमै मरेर जाने बदलाको भाव लिएर जन्मिएको फेरि उहाँको कयाधु, उनको श्रीमती, उनी पनि भावभक्ति प्रधान सतोगुणी वृत्तिधारी र पालनकर्ता भगवान विष्णुको अनन्य सेविका। उहाँको गर्भबाट प्रहलादको जन्म भयो र असाध्यै हिलोमा जन्मिएको बच्चा, कालो हुरी बतासमा जन्मिएको, असुरी प्रवृत्तिमा पनि जस्तै किसिमको हिराको जन्म भयो। कबीर साहब भन्नुहुन्छ कि हिरा सोई सराइए सहे घनन की चोट, कपट कुरङ्गी मानवा पर्खत निकरा खोट। हिरा त्यसैको महत्त्व छ, त्यसैको सराहना हुन्छ, चारैतिर त्यसको महत्त्व हुन्छ, जसले सहे घनन की चोट, ठुलो चोट सहेको हुन्छ, छिना पत्थर त्यसकै लागेको हुन्छ। सुरतमा हिरा कारखाना थुप्रै छन्, तिनीहरूको कामै त्यही हो, हिरालाई तरास्ने। पहिला सुरुमा हिरा के हुन्छ, नर्मल ढुङ्गाको रूपमा त हुन्छ, चम्किलो पदार्थको रूपमा हुन्छ। त्यसलाई घोर्दा घोर्दा अतिशय रगड गरिसकेपछि त्यहाँबाट धुवाँ प्रकट हुन्छ, त्यहाँबाट आगो प्रकट हुन्छ। त्यसै प्रकारबाट सबै विधिबाट पुरुषार्थ गरिसकेपछि, मनलाई तरासिसकेपछि यो सबै पुरा जीवनमा सहनशीलता, मनमा अत्यन्त शुद्ध भावनाको परिवेश बनाउँदा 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 मान्छे मान्छे बन्छ। मान्छेको रूपमा मात्रै मान्छे छ, गुणको आधारमा मान्छेको गणना हुन्छ। त्यसकारणले कबीर साहबले भन्नुभयो कि मानुष तेरा गुण बडा। भगवानको सधैँभरि विरोध गर्ने हिरण्यकश्यप र छोराले सम्झाउँथ्यो हिरण्यकश्यपलाई, हे बुवा, किन सतोगुणको गाली गर्नुहुन्छ, किन आफ्नो शुद्ध भावनालाई बिगाउनुहुन्छ, किन आसुरी वृत्ति ल्याउनुहुन्छ, किन तामसमा फस्नुहुन्छ, किन मार्ने काट्ने कुराकानी गर्नुहुन्छ भनेर सम्झाउँदाखेरि उल्टै आफ्नो वृत्तिलाई सतोगुणी वृत्ति र जाला भनेर असुरी वृत्तिलाई नै प्रश्रय दिएर हामी मै जान्ने मै सुन्ने, त्यसमा सकल सबै अहंकारदेखि सबै दुर्गुणहरूको बाढी त्यसमा उत्पन्न भएको हुन्छ। र उल्टै आफ्नै मानस, आफ्नै स्वजाति पुत्र, आफैले जन्माएको पुत्रलाई पनि हिरण्यकश्यप मार्नतिर लाग्छ। प्रहलादले सम्झाउँछ कि हे बुवा, यो चारैतिर ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्यां जगत, यो सबै प्रकृतिहरू भगवानकै रूप त हो, सबैतिर भगवानै भगवान हुनुहुन्छ। तपाईको जस्तो भाव, जस्तो दृष्टि, त्यस्तै सृष्टि। त्यसकारणले हिरण्यकश्यपले भन्छन् कि राजदरबारमा यो सबै पुराणमा लेखेको कथा हुन्, त्यहाँ कुरा आउँछ कि ए यो त्यसबे यो राजदरबारको खम्बामा पनि भगवानको वास छ त भनेर भन्दाखेरि यो खम्बामा पनि भगवानको वास छ। ल त्यसभए यो खम्बालाई फोड्न जान्छु भनेर चाहिँ त्यसमा गधाले हिर्काउँदाखेरि नरसिंह भगवान उत्पन्न भएर पछि हिरण्यकश्यपलाई न दिन न रात न हतियार न कुनै चिज, कुनै चिजबाट म मर्दिनँ भनेर वरदान पाएको थियो। तर नरसिंह भगवानको रूप यस्तो थियो कि नरसिंह भगवानले उहाँलाई नङले कोपरेर मार्नुभयो। न उज्यालोमा न अँध्यारोमा, न दिन न रात, यो प्रकारबाट त्यसको वध भएको देखिन्छ। त्यसकारण यो संसारमा आएपछि सबैलाई जानै पर्छ। आफ्नो जीवनमा आफ्नो मनलाई सतगुणतिर अट्काउनको लागि धेरै मेहनत गर्नु परेको छ। र पछि प्रहलाद नै असुरी साम्राज्यबाट एउटा दैवी गुणको साम्राज्य उनले उनको जीवनमा त्यहाँ घटित गराएका थिए र विजयी भएका थिए। र सतगुणी वृत्ति भगवानतिर फर्केर आफू आफैमा, तर त्यसको मुख्य संस्कारको रूपमा नारद ऋषि, त्यसको मुख्य संस्कारको रूपमा कयाधु उसको माताजी हुनुहुन्थ्यो। कयाधु पनि अत्यन्त तपस्विनी माताजी हुनुहुन्थ्यो। त एकअर्काका सङ्गतको प्रभावबाट, एकअर्काको राम्रो भावको प्रभावबाट भाव भावमा सर्छ र राम्रो हुँदै जान्छ। त जहाँ कपटता हुन्छ, जहाँ कुसंस्कार हुन्छ, घटना परिघटनामा फस्ने फसाउने, दुखी सुखी हुने परिघटना घटना हुन्छ, त्यहाँ बदलाव हुन्छ, पश्चाताप हुन्छ। आखिरमा हिरण्यकश्यप जस्तो महान दैत्य पनि यो संसारबाट गयो। नरसिंह भगवानको संसारभरि धेरैवटा मन्दिर छ। यो सबै हाम्रो मनका प्रतीकात्मक रूप हुन्। हाम्रो हृदयको त्यो भाव हो। त्यो भावमा, त्यो शुद्ध दशामा, त्यो अन्तःकरणको शुद्ध पवित्रताको स्थितिमा त्यहाँ सबै दुर्गुणलाई परास्त गर्ने नरसिंह भगवान जस्तो नङ छ, सिंह जस्तो त्यस्तो अनुहार छ, हिँडाइ चलाइ र हरेक परिवेश चाहिँ परिवेशबाट अलग, न त्यहाँ दिन छ त्यहाँ रात छ, न त्यहाँ कुनै पन छ, कुनै पनि पन छैन, न त्यहाँ पशु छ, न त्यहाँ मनुष्य छ, न त्यहाँ कुनै त्यस्तो चिज छ, कुनै चिज पनि छैन। त्यो आत्मतत्त्वको कुरा यसमा भइरहेको छ। त्यसैमा आरूढ भएर आफ्नो कल्याणको महान काम गर्नको लागि आरूढ हुनु नै नरसिंह भगवानको खास रूप हो। त्यसैको लागि नै संयम गर्नु परेको, नियममा बस्नु परेको, आफ्नो स्थितिलाई भेट्टाएर आफू आफैमा तृप्त शान्त हुनुपर्ने मुख्य साधनाको स्थिति यिनै हुन्। यो पावन दिन सबैजनाले आफ्नो जीवनमा आफूले आफूलाई चिन्ने र आफ्नो स्थिति बनाउने काममा हामी लाग्दै जाउँ। सबको कल्याण हो, सबको मङ्गल हो, सबको।